दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज जेठ 19 गते 24 वर्ष अगाडि आजकै दिन नारायणहिटी दरबार हत्याकाण्ड भएको थियो। राजा वीरेन्द्रको वंशनाशै भएको थियो। वीरेन्द्र, वीरेन्द्रकी श्रीमती ऐश्वर्या, दिपेन्द्र, दिपेन्द्रका भाइ र दिपेन्द्रकी दिदी लगायतको अरू राजपरिवारका सदस्यहरू पनि त्यहाँ मारिएका थिए। त्यो कहाली लाग्दो त्यो घटना अझै पनि रहस्यको पर्दाभित्रै छ। दर्शकवृन्द, मैले राजदरबार हत्याकाण्ड बारेमा धेरै पटक चर्चा गरेको छु र धेरै नयाँ तथ्यहरू पनि उजागर गरेको छु। नयाँ तथ्यहरू उजागर गर्ने क्रममा मैले बोल्न नसकेको, भन्न नसकेको, व्यक्त गर्न नसकेको एउटा तथ्य मैले भन्नै परेन, भारतीय गुप्तचर संस्था रका जिम्मेवार पदाधिकारीका तर्फबाट खुलासा भएको छ। सबभन्दा पहिले दर्शकवृन्दहरूलाई म त्यो भारतीय गुप्तचर संस्थाकै जिम्मेवार पदाधिकारीले दरबार हत्याकाण्ड बारेमा के बोले त्यो सुनाउँछु।
समय की सरकार ने पूरे राजशाही का सफाया भारत की रॉ से कराया और वहां की पूरी राजशाही को कत्लेआम किया, उसमें हम लोग शामिल थे।
त दर्शकवृन्द, यहाँ हामीले धेरै आकलन गर्यौं। रेडिमेड समाचार बज्यो 19 गतेकै दिन, 2058 साल जेठ 19 गतेको राति एउटा समाचार बज्यो, अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा बज्यो समाचार पनि। नेपालका सञ्चार माध्यमहरूले भ्यौ पाएनन् त्यो समाचारको। त्यो समाचार थियो युवराज दिपेन्द्रले आफ्ना आमा, बुवा, भाइ, दिदी सबैलाई मारे, एउटी केटीलाई बिहे गर्न नपाएको झोकमा राजपरिवारको पुरै वंश हत्या गर्यो युवराज दिपेन्द्रले भनेर एउटा गजबको रेडिमेड समाचार प्रचार गरियो। त म लामो समयसम्म मौन रहेँ। के हो यो सत्य, के हो त? विश्वास नलाग्ने घटना देखियो। त्यो घटनामा त्यो बेलाका अधिराजकुमार धीरेन्द्र चर्चाकै शिखरमा हुनुहुन्थ्यो, अर्का अधिराजकुमार ज्ञानेन्द्र अनुपस्थित भएको अवस्था थियो। पारस शाहको उद्दण्डता त्यो बेला अलि चर्चामै थियो र सबैले बाहिर आकलन गरे यो पारस शाहको खेल हो भन्ने रूपमा पनि आकलन गरे। पछि अधिराजकुमार ज्ञानेन्द्र शाहको, त्यो बेलाका अधिराजकुमार भन्दैछु मैले, अधिराजकुमार ज्ञानेन्द्र शाहको अनुपस्थिति रहेको त्यो घटना र अधिराजकुमार ज्ञानेन्द्र शाहकी श्रीमती कोमल शाहलाई केही भएन, उहाँका छोरा र छोरीहरूलाई पनि केही भएन, पारसलाई र प्रेरणालाई। त्यसकारण यो ज्ञानेन्द्र शाहकै रचनामा भएको घटना हो यो भन्ने समाचार पनि प्रकाशित भए। यो चर्चा पनि व्यापक रूपमा भयो। अहिले पनि राजनीतिक दलका नेताहरूले ज्ञानेन्द्रलाई नै दोष दिइरहेका हुन्छन्। तर पछि जसले जेसुकै दोष दिए पनि तत्कालीन राजपरिषद भन्ने एउटा संरचना हुन्थ्यो, जसले राजसभा भन्ने एउटा संरचना थियो, त्यसले राजालाई नियुक्ति गर्ने परम्परा थियो। राजा वीरेन्द्र मारिए, राजा दिपेन्द्र पनि उपचार गर्दा गर्दै मरे भन्ने पारियो र त्यसपछि राजगद्दी खाली भयो नारायणहिटीको। राजगद्दी खाली भइसकेपछि उत्तराधिकारी को त भनेपछि राजा महेन्द्रका जेठा छोराका सन्तान सबै मारिएपछि राजा महेन्द्रका जेठा छोरा पछिका माइला छोरा नै उत्तराधिकारी भन्ने निर्णय गरियो र ज्ञानेन्द्रलाई राजगद्दीको उत्तराधिकारी बनाएर राखियो। त्यो राजगद्दीको उत्तराधिकारी बनाएर ज्ञानेन्द्रलाई राख्दा बित्तिकै ज्ञानेन्द्रबाट राज दरबार हत्याकाण्डको छानबिन गर्न एउटा आयोग गठन गर्नुभयो उहाँले। त्यो आयोगमा राजनीतिक दलका नेताहरूलाई तत्कालीन सभामुख, तत्कालीन अवकाश प्राप्त एकजना न्यायाधीश र प्रमुख प्रतिपक्षी दलका नेता माधव कुमार नेपाललाई त्यो आयोगमा राखियो। घोषणा भयो, तर माधव कुमार नेपालले त्यो छानबिन आयोगमा बस्न नचाहने भनेर उद्घोष गरिदिनु भयो। त्यो आयोगमा बस्नै उहाँले अस्वीकार गरेपछि त्यो आयोगलाई त्यत्तिकै अपाङ्ग रूपमा काम गर्न खटाइयो। काम गराइसकेपछि तत्कालीन सभामुख तारानाथ राणा भाटले अत्यन्त हास्यास्पद प्रतिवेदन सार्वजनिक गरिदिनु भयो। त्यो उहाँले प्रतिवेदन सार्वजनिक गर्ने क्रममा भटटट र रटटटका शब्दावलीहरू निकै चर्चित छन् दर्शकवृन्द। तारानाथ राणा भाटजी त्यो प्रतिवेदन सार्वजनिक गरेपछि उहाँको यति बदनाम भयो, उहाँ यति गाली गलौजको शिकार बन्नुभयो कि उहाँको प्रतिवेदनले त्यही रेडिमेड समाचारलाई नै आधिकारिकता प्रदान गर्दै युवराज दिपेन्द्र शाहलाई राजदरबार हत्याकाण्डको नायक पात्रको रूपमा उभ्याइदियो। तर मैले जब त्यो बयान पढेँ, त्यो राजदरबार हत्याकाण्ड छानबिन आयोगले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेखित विभिन्न दरबार हत्याकाण्डमा उपस्थित भएका पात्रहरूको बयान, त्यो बयान सबै मैले पढेँ। त्यो बयानहरू पढ्ने क्रममा मेरो दृष्टि एउटा गम्भीर बयानमा पुग्यो। गम्भीर बयान भनेको गोरख शमशेर राणाको बयान। श्रुति राजा वीरेन्द्रकी छोरीको पति हुनुहुन्थ्यो गोरख शमशेर, अहिले पनि उहाँ जीवितै हुनुहुन्छ। श्रुतिको निधन भइसकेको अवस्था हो र श्रुतिका छोरीहरू पनि दुईटी अझै जीवित हुनुहुन्छ। र मैले त्यो बेला गोरख शमशेरको बयान पढ्दा बित्तिकै राजदरबार हत्याकाण्ड दिपेन्द्रले गराएको होइन भन्ने निष्कर्षमा म पुगेँ। म किन पुगेँ, म तर्कमा आउँछु दर्शकवृन्द। दिपेन्द्रको अनुहार सबैले देख्छन् बन्दुक चलाउँदाखेरि। जुन बेला हत्याकाण्ड गर्दाखेरि आफ्नो बाउलाई आमालाई जब बन्दुकको निशाना बनाइन्छ त्यो बेला सबै त्यहाँ बसेकाहरूले देख्छन् यो त दिपेन्द्र हो, देख्दाखेरि दिपेन्द्र छ। उता रानी ऐश्वर्यलाई लखेट्ने पनि दिपेन्द्र छ, दिपेन्द्र सुत्ने कोठामा पनि दिपेन्द्रै छ। अनि राजीव शाही र पारस शाहले मादक पदार्थ खुवाएर लट्ठ पारिएका अथवा लट्ठ परेका, यसरी भनौँ अझ पारसले र राजीव शाहीले खुवाएर भन्दा पनि आफै दिपेन्द्रले मादक पदार्थ सेवन गरेर लट्ठ परिसकेपछि पारस शाह र राजीव शाहीले उहाँलाई सुताउन दिपेन्द्रको कोठामा पुर्याए। राजीव र पारस शाहको बयानले यो कुरा भनिरहेको छ। त त्यो दिपेन्द्रलाई सुताइरहेको कोठामा रगताम्य भएको र त्यो कोठामा गिदी छरपष्ट भएको त्यो कोठाको प्रकृति मुचुल्काले भनेको छ त्यो छानबिन प्रतिवेदनमा, मैले पढेको आधारमा भन्दैछु। त्यसपछि दिपेन्द्र, अर्को दिपेन्द्र पोखरीको डिलमा आत्महत्या गरेर मर्यो भनेर पारिएको छ, आफूले आफूलाई गोली हानेर ढल्यो भनेर पारिएको छ। अनि अर्को वास्तविक दिपेन्द्रलाई छाउनीको सैनिक अस्पतालमा उपचार गरिएको भनेर, जीवित अवस्थामै उनलाई उपचार गरिएको भनेर भनिएको छ। को हो त दिपेन्द्र शाह? कुन चाहिँ दिपेन्द्रलाई वास्तविक दिपेन्द्र भन्ने त? मैले यो प्रश्न उठाएको थिएँ, गम्भीर रूपमा उठाएको थिएँ। यो प्रश्नमा कसैको ध्यान पुगेन। पछि चर्चा चुलिँदै आयो दरबार काण्डको त्यो अत्यन्त जासुसी कुकुर, त्यो कुकुर कहाँ गयो, त्यो कुकुरको खोजी किन भएन, एउटा गम्भीर प्रश्न त्यहाँ उठ्यो। अनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले टुकुचा उत्खनन गर्दै गर्दा त्यहाँ एउटा गाडी भेटियो, दरबार भित्रैको गाडी थियो त्यो गाडी भित्र के के भेटिए त्यो किन बाहिर आएन, त्यो बाहिर आउनुपर्ने विषय थियो। त सबै कुराहरूको एक मुष्ट जवाब दिने गरिकन भारतीय गुप्तचर संस्था रका जिम्मेवार अधिकारीले खुलासा गरे। दर्शकवृन्द, अघि नै मैले सुनाएँ कि राजा वीरेन्द्रको वंशनाश गर्नको निम्ति गुप्तचर संस्था रको भन्नाले हाम्रो हमारा बहुत बडा योगदान है, हम लोगों ने किया है भनेर छाती पिट्छ त्यो रको जिम्मेवार पदाधिकारीले। त्यसलाई कारवाही गर्न किन सक्दैनन् नेपाल सरकारका यी गणतान्त्रिक आवरणका नेताहरूले? अनि पूर्व राजा ज्ञानेन्द्रलाई किन ललकार्छन् यिनीहरूले? पूर्व राजा ज्ञानेन्द्रलाई ललकार्ने मात्रै किन छानबिन गर? यदि पूर्व राजा ज्ञानेन्द्र हुन् भने कारवाहीको दायरामा तान। तर त्यो भारतीय गुप्तचर संस्था रको जिम्मेवार पदाधिकारीले हाक्का हाक्की बोलिरहेको छ, दरबार हत्याकाण्ड हमने करवाया था, हमारे गुप्तचर एजेन्सी र ने कराया था, खुलस्त भनेको छ उसले। कसले गरे रहेछ त? प्रश्न भयो। पाँचवटा दिपेन्द्रका मुखौटो लगाएका नक्कली दिपेन्द्रहरू, दिपेन्द्रको मुखौटो लगाएर दिपेन्द्र जस्तै देखिने, मैले भने कोही गिदी छरपष्ट भएका छन्, कोही मादक पदार्थ सेवन गरेर लट्ठिएको नक्कल गरिरहेका छन्, कोही ऐश्वर्यलाई लखेटिरहेका छन्, कोही वीरेन्द्रलाई बन्दुक ताक्दै गरेका छन्। तर त्यो सबै देखिने दिपेन्द्रलाई गोरख शमशेर राणाले आफ्नो बयानमा के भन्छन्? महाराजधिराज सरकारको हत्या गर्ने बेलामा उहाँलाई निशाना गरेर फायरिङ गर्दै गर्दा दिपेन्द्र दाजुको भन्छन् गोरखले, गोरखको जेठान भए दिपेन्द्र, दिपेन्द्र दाजु यस्तो क्रूर अनुहारमा प्रस्तुत होइबक्सेको थियो कि उहाँको अनुहारमा कुनै किसिमको परिवर्तनको सङ्केत देखिँदैन, एकतर्फी अनौठो किसिमको क्रूरता देखिन्थ्यो। अनि उहाँले इङ्ग्लिसमा बोल्नु भएको छ, there was no change on his face. अब तपाईँहरू भन्नुहोस् दर्शकवृन्द, कस्तो अनुहारमा एकरूपता आउँछ, कस्तो अनुहारमा कुनै परिवर्तन आउँदैन बन्दुक प्रहार गर्ने बेला? बन्दुक प्रहार गर्ने बेलामा अलिकति पनि आँखा चिम्लिन सक्छ, अनुहारको आकृतिमा कुनै न कुनै परिवर्तन आउन सक्छ। यदि कुनै व्यक्तिले बन्दुक प्रहार गरिरहेको छ भने निशाना लगाउँदाखेरि उसको अनुहारमा there was no change on his face भन्ने अवस्था आउँदैन। गोरख शमशेरको बयानमा यही शब्द छ। यो शब्द पढिसकेपछि मैले दिपेन्द्रले हत्या गरे होइन, सक्कली दिपेन्द्रले हत्या गरेको हुँदै होइन, दिपेन्द्र मारिएको हो। दिपेन्द्रलाई मारिसकेपछि अथवा दिपेन्द्रलाई घाइते बनाइसकेपछि बल्ल राजा रानी वीरेन्द्र ऐश्वर्य लगायतका अरू त्यहाँ उपस्थित भएका राजपरिवारका सदस्यहरूलाई एक एक गरेर सिद्ध्याउने प्रक्रिया सुरु भयो। यदि त्यहाँ अधिराज कुमार ज्ञानेन्द्र पनि उपस्थित भइदिएको भए सम्भवतः ज्ञानेन्द्र पनि निशानामा पर्ने अवस्था थियो र दोषी को देखिन्थ्यो त भनेपछि पारस। पारसमाथि गोली प्रहार नभएपछि पारसको उद्दण्डता व्यापक थियो प्रचार, त्यसकारण उद्दण्डतापूर्ण व्यवहार प्रदर्शित गर्दै आएको पारसले पक्कै पनि यो हत्याकाण्डको साजिस गरेको हो, यो प्रचार आउँथ्यो। तर त्यो अवस्था सिर्जना हुन पाएन। अहिले पनि पछिल्लो कालसम्म पनि पूर्व राजा ज्ञानेन्द्र शाहमाथि आशंका गर्नेहरू धेरै छन्। प्रचण्डले बारम्बार भन्ने गर्नुहुन्छ, माओवादी कित्ताका धेरै नेताहरू छन् जसले पूर्व राजा ज्ञानेन्द्र शाहलाई नै दाई माराको आरोप लगाइरहेको सुनिन्छ। र त्यसै गरी केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पनि निकै कवितात्मक शैलीमा आफ्नो पार्टीकै कार्यक्रममा बोल्नु भएको थियो दाई मारा। यदि पूर्व राजा ज्ञानेन्द्र शाह दरबार हत्याकाण्डको दोषी ठहर हुन्छन्, यदि साबित हुन्छन् भनेपछि कारवाही गर्नु पर्यो, पक्राउ गर्नु पर्यो। के हेरेका छन् राजनीतिक दलका नेताहरूले? अहिले राजा आऊ देश बचाऊ भनेर जनताले त्यही पूर्व राजा ज्ञानेन्द्रलाई गुहार्नु पर्ने परिस्थितिको सृजना कसले गर्यो? गणतन्त्रवादी नेताहरूले गरेको हो कि होइन? पूर्व राजा ज्ञानेन्द्र शाहलाई गुहार्नु पर्ने परिस्थितिमा पुर्याउने अनि भारतीय गुप्तचर संस्थाको र को जिम्मेवार पदाधिकारीले हमने करवाया था दरबार हत्याकाण्ड भनेर छाती पिटेर बोल्दाखेरि, टेबल ठोकेर बोल्दाखेरि खोइ त कारबाहीको दायरामा तान्न सकेको। नारायणहिटी दरबार हत्याकाण्डको त खुलासा भयो त भारतबाट, भारतले नै गराएको रहेछ त। त्यो बीचमा त्यो दौरानमा माओवादी जनयुद्ध उत्कर्षमा थियो 58 साल, माओवादीकै कारणबाट यो दरबार हत्याकाण्ड भयो भन्ने चर्चा पनि भयो। प्रचण्डबाटै बाबुरामहरूबाटै यो दरबार हत्याकाण्ड भएको भन्ने आरोप पनि लाग्यो। तर व्यक्तिगत रूपमा मलाई पटक्कै विश्वास थिएन, किनभने माओवादी एउटा राजनीतिक दर्शनबाट चलेको राजनीतिक पार्टी थियो। त्यो राजनीतिक दर्शनबाट चलेको राजनीतिक पार्टी व्यक्ति हत्यामा जाँदैन भन्ने विश्वासमा म थिएँ। तर माओवादी पंक्तिबाट एक एक व्यक्ति हत्याका घटनाहरू भए, चाहे तत्कालका सशस्त्र प्रहरी प्रमुख कृष्णमोहन श्रेष्ठ लगायतका दम्पति, उहाँहरू मर्निङ वाकमा हिँडिरहेको बेलामा, स्वास्थ्य लाभ गर्न हिँडिएको बेलामा त्यो निश्चित रूपमा लडाईँको मैदानमा त गइरहेको थिएन त्यो व्यक्ति, त्यो व्यक्तिको हत्या गरिदिए ललितपुरको बागडोलमा। त्यसै गरी कतिपय हत्याहरू भएका छन्, होनहार होनहार योद्धाहरूका हत्या भएका छन्, जो हत्या गरिनु हुँदैन थियो। व्यक्तिगत हत्याबाट राजनीतिक परिवर्तन आउन सक्दैन भन्ने कुरा मान्यतामा थियो र ती सबै हत्याकाण्डहरूको जिम्मेवारी माओवादी पंक्तिले लिएको थियो, तर आत्मालोचना गरिरहेको थिएन माओवादी नेतृत्वले। त्यसकारण हो कि त हुन सक्छ घुसपैठियाहरू पसालेर पनि माओवादीले दरबार हत्याकाण्ड गराएको हुन सक्छ भन्ने रूपमा पनि आएको थियो। तर मैले त्यसलाई विश्वास गरिरहेको थिएन, किनभने गोरख शमशेरको बयान पढिसकेपछि मेरो सोचाइमै परिवर्तन आइसकेको थियो, मेरो निष्कर्षमै परिवर्तन आइसकेको थियो कि दिपेन्द्र शाहले दरबार हत्याकाण्ड गराएका होइनन्, उनले गोली चलाएका होइनन्। रेडिमेड समाचार बनाइएको यो घटनालाई रेडिमेड रूपमै तयार गरेर समाचार प्रस्तुत गरिएको हो भन्ने रूपमा म स्पष्ट थिएँ। त मेरो अनुमानलाई भारतीय गुप्तचर संस्था रका जिम्मेवार पदाधिकारीले गजबले खुलासा गरिदिए। र के तरफ से ये दरबार हत्याकाण्ड का काम हुआ था, दरबार हत्याकाण्ड करवाने का जिम्मेवारी र का है भनेर भन्यो। यति मात्र होइन, यसको खुलासा गर्दै वीरेन्द्रसँग तत्कालीन भारतका प्रधानमन्त्री राजीव गान्धीको के विषयमा टसल थियो अथवा राजीव गान्धीकी पत्नी सोनिया गान्धीको के विषयमा टसल थियो, त्यो विषयमा पनि भारतीय गुप्तचर संस्था रका पदाधिकारीहरूले बोलिसकेका छन्। दर्शकवृन्द, उनीहरूले खुलासा गरेका छन्, पशुपतिमा दर्शन गर्न जान नपाएको कारणले गर्दाखेरि सोनियाले यो बदला लिने सोच त्यही बेलादेखि बनाएकी थिइन् र सोनियाको योजनाबाट यो घटना भएको हो भनेर पनि खुलासा गरे ती गुप्तचर संस्थाका जिम्मेवार पदाधिकारीले। त कतिपय नाटकीय घटनाहरू देखिन्छन्, यी नाटकीय घटना हुन्, त कतिपय वास्तविक पनि देखिएका छन्। हामीहरूले बुझ्नुपर्ने कुरा के छ भने दर्शकवृन्द, दरबार हत्याकाण्ड सुनियोजित घटना थियो एउटा। त्यो घटनाबाट नेपालको एउटा इतिहास समाप्त भएको छ। राज संस्था के थियो, कस्तो थियो, किन फालिनु परेको थियो, किन हट्यो राज संस्था, त्यो फरक विश्लेषणको विषय हो। तर अहिले गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले राज संस्था विघटित भइसकेपछि राजा नारायणहिटीबाट बहिर्गमित भएर नागार्जुन दरबारमा बस्न पुगिसकेपछि गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले अब देश राजतन्त्रबाट मुक्त भयो, देशलाई जवाबदेहीपूर्ण ढङ्गले हामीले व्यवहार गर्नुपर्छ, हामीले काँचुली फेर्नुपर्छ, यो देशको काया पलट गर्नुपर्छ, विकासको गति रफ्तारका साथ अगाडि बढाउनुपर्छ, जनताप्रति जवाबदेही सरकार बन्नुपर्छ, सुशासनको अनुभूति गराउनुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, बिचौलियाहरूको बिगबिगीबाट देशलाई मुक्त गर्नुपर्छ। नेपाली जनताले कल्पना गरेको, नेपाली जनताले चाहेको यही होइन र? तर के गरिरहेका छन् त राजनीतिक दलका नेताहरूले? गणतन्त्रवादी आवरणका राजनीतिक दलका नेताहरूले पञ्चायतकालीन शासकहरूभन्दा, राणाकालीन शासकहरूभन्दा अझै चर्को निरङ्कुशता यी गणतन्त्रवादी आवरणका राजनीतिक दलका नेताहरूले देखाइरहेका छन्। निरङ्कुशतावादी पदचिन्हलाई यिनीहरूले पछ्याइरहेका छन्, राणाकालकै पदचिन्हलाई यिनीहरूले पछ्याइरहेका छन्। पञ्चायतकाल त धेरै डेमोक्रेटिक थियो, धेरै प्रजातान्त्रिक थियो, एउटा मात्र अभाव थियो त्यहाँ दल खोल्न पाइएको थिएन। दल खोल्न पाउँदा यी दलको आवरणमा रहेका राजनीतिक दलका नेताहरूले के गरिरहेका छन् हामीले देखिरहेका छौँ। यस्तो दलीय पद्धति भन्दा निर्दलीय पद्धति कति हो कति ठिक भनेर आज नेपाली जनताले ठाउँ ठाउँमा गाउँ गाउँमा भनिरहेका छन्। यो भन्नुपर्ने परिस्थितिको सिर्जना कसले गरायो? गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले हो कि होइन? अहिले राजावादीहरूलाई ललकारेर, राजावादीहरूलाई गिरफ्तार गरेर, राजावादीहरूलाई दमन गरेर, राजावादीहरूलाई घिसारेर, राजावादीहरूलाई निषेध गरेर के गणतन्त्र लोकप्रिय बन्न सक्छ? गणतन्त्रको लोकप्रियता बढाउनको निम्ति त जनताको चाहनालाई सम्बोधन गर्नु पर्यो। के छ जनताको चाहना? त्यो जनताको चाहनालाई हामी सम्बोधन गरेर अगाडि बढ्दै गयौँ भने राज संस्था पुनर्स्थापनाको आन्दोलन त त्यसै सेलाएर जान्छ। किन जनता राजाको पछि जान खोज्छन्? किन राजा आऊ देश बचाऊ भन्छन्? गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले एकपछि अर्को गर्दै अकर्मण्यतापूर्ण क्रियाकलाप गर्ने, प्रतिशोधको राजनीति गर्ने, निर्दोष व्यक्तिलाई नक्कली मुद्दाको घेराबन्दीमा पारेर जेल पुर्याउने, हत्यारा ज्यानमाराहरूलाई अदालतबाट सफाई गराउने, यस्ता खालका क्रियाकलापहरू गर्न थालेपछि यो गणतन्त्रलाई हाई गणतन्त्र भन्दै थपडी कसले पिट्छ र? धिक्कार छ गणतन्त्र, गणतन्त्र मुर्दाबाद भन्नुपर्ने परिस्थितिको विकास गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले गरिराख्नु भएको छ। यसको निम्ति तपाईहरूले गरेको सबभन्दा ठुलो गल्ती हो अदालतहरूलाई पार्टीहरूको भर्ती केन्द्र बनाउनु भयो। पार्टीहरूको कोटामा न्यायाधीश नियुक्ति गर्ने परम्पराले न्याय मर्यो, देशमा न्याय समाप्त भयो। यो न्याय समाप्त पार्ने काम गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले दलहरूबाट कोटा प्रणाली लागू गरेर न्यायाधीश नियुक्ति गर्ने, आफ्ना पार्टीका कार्यकर्ताहरूलाई न्यायाधीश बनाएर अदालतमा पुर्याउने र अदालतलाई जनताको आस्थाको धरोहरको रूपमा रहन नदिने काम गरिएबाट गणतन्त्रको जग मक्किएको छ, हल्लिएको छ। कुनै पनि बेला यो जग ढल्ने अवस्था विकसित भइरहेको छ। राजावादीहरूले आज अझै सशक्त आन्दोलनको उद्घोष गरिरहेको छन्। हिजो कमल थापा लछार पछार पार्दै पक्राउ गरिएका छन् र कमल थापालाई भेट गर्न प्रहरी हिरासतमा जाँदा अर्का राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक सिंहलाई पनि पक्राउ गरिएको छ। यो पक्राउ गर्ने प्रवृत्तिले, दमन गर्ने प्रवृत्तिले, निषेध गर्ने प्रवृत्तिले लोकतन्त्र लोकप्रिय बन्न सक्दैन। यस्तो निरङ्कुशतावादी चिन्तन बोकेको शासकीय शैलीलाई लोकतान्त्रिक शैलीको सरकार भनेर मान्न सकिँदैन। गणतन्त्रवादी आवरणका राजनीतिक दलका नेताहरू सच्चिनुहोस्, गल्तीलाई सुधार्नुहोस्। तपाईहरूको गल्तीको कारणले गर्दा आज जनतामा निराशा बढेको छ। यो निराशा विस्फोटक बन्दै गइरहेको छ। थप विस्फोटक बनाउने काम नगर्नुहोस्। समयमै तपाईहरूले बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।